के तपाईको राशि यो महिना नम्बर 1 भाग्यशाली राशिमा परेको छ? अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईले लामो समयदेखि प्रतीक्षा गरेको शुभ समाचार यही महिनामा प्राप्त गर्नुहुनेछ? अथवा के जागिर, व्यवसाय, आर्थिक क्षेत्रमा तपाईले ठूलो सफलता हासिल गर्न सक्नुहुनेछ? कि तपाईको राशि यो सूचीभन्दा बाहिर छ? कि यो भाग्यशाली राशिमा तपाईको राशि परेको छैन? भदौ महिना 2083 का भाग्यशाली राशिहरू कुन कुन रहेका छन्? विशेष गरी तीन राशिहरू यस महिनाका भाग्यशाली पर्न सफल भएका छन्। यी तीन राशिहरूको विषयमा समग्र चर्चा लिएर हामी उपस्थित भएका छौँ। भाद्र 2083 अर्थात् 17 अगस्टदेखि 16 सेप्टेम्बरसम्म 2026 सम्मको वैदिक ग्रहगोचरीय आधारमा, मासिक ग्रहगोचरीय आधारमा यो महिनाका सर्वश्रेष्ठ भाग्यशाली तीन राशिहरूको विशेष चर्चा गर्दैछौँ आज हामी। यदि तपाईको राशि तीन राशिमध्ये पर्छ भने यो महिना तपाईका लागि भाग्य, प्रतिष्ठा, आर्थिक उन्नति, करियर, व्यवसाय, शिक्षा, प्रेम, वैवाहिक जीवन र सामाजिक सम्मानका दृष्टिले अत्यन्त महत्त्वपूर्ण बन्न सक्छ।
लियो सिंह राशि,
सर्वप्रथम अत्यन्तै भाग्यशाली राशिमा पर्न सफल राशि रहेको छ सिंह राशि। यदि तपाईको चन्द्र राशि सिंह हो भने सबैभन्दा पहिलो हार्दिक बधाई तपाईलाई दिन चाहन्छौँ हामी। तपाई यस महिनाको लिड राशिमा पर्न सफल हुनुभएको छ र तपाई यस महिनाको राजाको रूपमा रहनुहुनेछ। वैदिक ग्रहगोचरका आधारमा भदौ महिना 2083 तपाईका लागि वर्षकै उत्कृष्ट महिना बन्ने देखिएको छ। बलियो सम्भावना समेत रहेको छ। यद्यपि केतु सिंह राशिमै रहेकाले सफलता प्राप्त हुँदा पनि विनम्रता, विवेक कायम राख्नु अत्यन्त आवश्यक हुनेछ। यसलाई चाहिँ तपाईले भित्र हृदयमै सजाएर राख्नुपर्ने देखिन्छ। यस महिना सूर्य आफ्नै राशिमा रहेको छ। सूर्य भनेको आत्मबल, प्रतिष्ठा, नेतृत्व, सरकारी क्षेत्र, उच्च पद, सम्मानका कारक ग्रह हुन्। त्यसैले लामो समयदेखि रोकिएका काममा गति आउने, समाजमा प्रतिष्ठा बढ्ने र आफ्नो क्षमता देखाउने अवसर समेत तपाईलाई प्राप्त हुने सम्भावना बलियो बनेको छ। र बृहस्पति कर्कट राशिमा उच्च प्रभावमा रहेकाले तपाईले गरेको शुभ कर्मको प्रतिफल क्रमशः प्राप्त हुन थाल्नेछ। महिनाको उत्तरार्धमा बुध सिंह राशिमा प्रवेश गर्दा बोली, प्रस्तुति, निर्णय क्षमताले पनि तपाईलाई थप सफल बनाउने देखिएको छ। अब जाउँ शिक्षाको विषयमा विचार गरौँ। विद्यार्थीका लागि यो महिना निकै उत्साहजनक देखिन्छ। अध्ययनमा एकाग्रता बढ्नेछ। प्रतियोगिता, परीक्षा, लोकसेवा, बैंकिङ, प्रविधि शिक्षा वा उच्च शिक्षाको तयारी गरिरहनुभएका विद्यार्थीहरूले राम्रै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। शिक्षक, प्रशिक्षक तथा अनुसन्धानमा संलग्न व्यक्तिहरूका लागि पनि सम्मान र सफलता प्राप्त हुने समय रहेको छ। भन्दै अब जाउँ करियर, जागिर, व्यवसाय र आर्थिक अवस्था कस्तो रहनेछ भन्नेतर्फ। करियरका हिसाबले यो महिना तपाईलाई नयाँ जिम्मेवारी, पदोन्नति वा नेतृत्व गर्ने अवसर मिल्न सक्छ। सरकारी सेवा, प्रशासन, राजनीति, शिक्षा, सञ्चार, व्यवस्थापन क्षेत्रमा कार्यरत व्यक्तिहरूले विशेष लाभ पाउन सक्नेछन्। व्यवसायीहरूका लागि नयाँ ग्राहक, नयाँ सम्झौता वा नयाँ लगानीको अवसर देखिन्छ। आर्थिक पक्ष सुदृढ हुँदै जानेछ, तर केतुको प्रभावका कारण अत्याधिक आत्मविश्वास आएर ठूलो जोखिमयुक्त निर्णय भने नगर्नु नै बुद्धिमानी हुनेछ। योजनाबद्ध रूपमा अगाडि बढ्नुभयो भने राम्रो लाभ तपाईलाई प्राप्त हुनेछ। अब जाउँ प्रेम, वैवाहिक तथा पारिवारिक जीवन कस्तो रहनेछ भन्ने विषयतर्फ। प्रेम सम्बन्धमा सकारात्मक परिवर्तन आउने समय रहेको छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको प्रस्ताव आउन सक्छ भने विवाहित व्यक्तिहरूले जीवनसाथीको सहयोग प्राप्त गर्न सक्नुहुनेछ। परिवारमा शुभ कार्यको चर्चा हुन सक्छ, तर सानो कुरामा अहंकार वा आफ्नो कुरा मात्र सही ठान्ने प्रवृत्तिबाट बच्नु भएन भने सम्बन्धमा तनाव उत्पन्न हुन सक्छ। तसर्थ सम्बन्ध सुधार गर्नका लागि यस्ता जुन घमण्डहरू छन् ती अहंकार र घमण्डलाई चाहिँ त्यागिदिनुपर्ने देखाएको छ। अब जाउँ स्वास्थ्यमा। स्वास्थ्य सामान्यतया राम्रै रहनेछ। शरीरमा ऊर्जा, आत्मविश्वास बढ्नेछ, तर अत्याधिक कामको चाप, अनियमित भोजन वा निद्राको कमीले थकान, टाउको दुखाइ वा पाचनसँग सम्बन्धित समस्याहरू दिन सक्छ। त्यसका लागि नियमित व्यायाम, योग, ध्यान तपाईका लागि लाभदायी रहनेछ। किन भाग्यशाली त यो?
भनौँ न भदौ महिनामा सिंह राशि भन्ने प्रश्नमा अब उत्तर दिँदै हजुरहरूलाई जानकारी गरौँ। सूर्य आफ्नै राशिमा रहनु यस महिनाको सबैभन्दा ठुलो शक्ति हो। सूर्यले व्यक्तित्व, आत्मविश्वास, नेतृत्व र प्रतिष्ठालाई मजबुत बनाउँछ। बुधको सहयोगले निर्णय क्षमता बढाउने हुन्छ भने बृहस्पतिको शुभ प्रभावले भाग्यको साथ पनि प्राप्त हुने देखिएको छ। त्यसैले यो महिना तपाईले धेरै समयदेखि सोचिरहनुभएका काम सुरु गर्न वा अगाडि बढाउन अत्यन्तै अनुकूल देखिएको छ। सूर्य आफैमा राजा ग्रह हो। राजा भनेको के हो भन्दा सम्पूर्णलाई आफ्नो अधीनमा राख्न सक्ने क्षमता हुने खालको ग्रह भएको कारणले गर्दा पनि यो महिना तपाईमा यी र यस्तै क्षमताहरू वृद्धि हुने संकेत गरेको छ। किनकि सूर्य आफ्नै राशिमा स्वगृही भएर आइरहेको छ। तसर्थ यहाँहरू कति पनि विचलित नभइकन संयमित भएर अगाडि बढ्नुभयो भने भाग्यशाली बन्नमा कुनै त्यति दुई मत रहेन भन्दै अब जाउँ वैदिक उपायतर्फ। यदि व्यक्तिगत जन्मकुण्डलीमा सूर्य कमजोर छ वा सफलता अपेक्षा अनुसार प्राप्त भइरहेको छैन भने प्रत्येक बिहान उदाउँदो सूर्यलाई जल अर्पण गर्नु तपाईका लागि राम्रो हुनेछ। ओम घृणी सूर्याय नमः भन्ने मन्त्रले, अथवा तपाईले नेटमा सर्च गर्नुभयो होला अथवा कमेन्टमा चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ सूर्यलाई जल चढाउने मन्त्र, त्यो पनि हामी राखिदिनेछौँ। सरल मन्त्र चाहिँ ओम घृणी सूर्याय नमः भन्ने गर्दा पनि लाभ भइहाल्छ। र त्यसै गरी प्रत्येक दिन बिहान सूर्यलाई जल चढाइसके पश्चात ओम घृणी सूर्याय नमः भन्ने मन्त्र 108 पटक जाप गर्नुहोला। यसले तपाईमा आत्मविश्वास, जोस, जागर र सूर्यको कमजोरीपन जो छ त्यसलाई निमिट्यान्न पारेर नष्ट गराइदिन्छ। र भगवान सूर्यनारायणको आराधना गर्नुहोस् तथा सम्भव भए आदित्य हृदय स्तोत्र आदिको पाठ गर्नुहोस् र आफ्ना पिता, गुरु तथा ज्येष्ठ व्यक्तिहरूको सेवा र सम्मान गर्नुहोस्। सूर्यको कृपा प्राप्त गर्ने व्यक्तिले, सूर्यको कृपा भनौँ न प्राप्त गर्ने व्यक्तिले अत्यन्त प्रभावकारी उपायको रूपमा यस उपायलाई लिन सक्नुहुनेछ। त्यसैगरी आइतबारको दिन गहुँ, गुड, तामा वा रातो वस्त्र दान गर्न सक्नुहुन्छ। त्यसले पनि तपाईलाई शुभफल प्रदान गर्नेछ। अनि योग्य ज्योतिषीयसँग परामर्श गरेर बाह्रमुखी रुद्राक्ष धारण गर्न सक्नुहुनेछ। व्यक्तिगत कुण्डली अनुसार उपयुक्त रुद्राक्ष धारण गर्न पनि सक्नुहुनेछ। तपाईको कुण्डली अनुसार अथवा यो सिधै राशि अनुसारको कुण्डली देखाएर पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। विशेष गरी बाह्रमुखी रुद्राक्ष तपाईका लागि अत्यन्त राम्रो हुने देखिएको छ। तर व्यक्तिगत कुण्डलीमा बाह्रमुखीले भनौँ न राम्रो गर्दैन भने अन्य जुनसुकै पनि हजुरले धारण गर्न सक्नुहुनेछ। त्यसै गरी जाउँ सिंह राशिका लागि यो महिनाको सन्देश के कस्तो रहनेछ भन्ने हामीले तयार गरेका छौँ, हजुरहरूलाई जानकारी गरौँ। भाद्र 2083 तपाईका लागि अवसरको ढोका खुलेको महिना देखिएको छ। भाग्यले साथ दिइरहेको छ, तर सफलता स्थायी बनाउनमा तपाईले केही व्यवहारहरूलाई भने सुधार गर्नुपर्ने हुन्छ। विनम्रता, अनुशासन, सही निर्णय तपाईका लागि महत्त्वपूर्ण बन्नेछ। अहंकार त्यागेर कर्ममा केन्द्रित हुनुभयो भने यो महिना तपाईको जीवनमा सम्झना लायक उपलब्धिहरूले भरिपूर्ण सम्भावना बोकेर आएको अत्यन्त बलियो महिना देखिनेछ। तसर्थ यहाँहरू अत्यन्त मेहनत गर्नुहोला र ग्रहगोचरीय कुण्डलीको प्रभावका आधारमा हामीले हजुरहरूलाई विशेष जानकारी पनि प्रदान गरिसकेका छौँ। राशिबाट अथवा भनौँ ग्रहगोचरीय प्रभावबाट कहीँ कतै पनि रोकटोक देखिएको छैन। तसर्थ यहाँहरू अगाडि बढ्नुहोला भन्दै अब जाउँ अर्को राशि,
लिब्रा तुला राशि,
अत्यन्तै भाग्यशाली राशि मा पर्न सफल राशि रहेको छ तुला राशि। तुला राशिका लागि पनि यो भाद्र भदौको महिना अर्थात् अगस्तदेखि सेप्टेम्बरसम्मको समय अत्यन्तै पावरफुल रहने देखिन्छ। यदि तपाईको चन्द्र राशि तुला हो भने भाद्र 2083 तपाईका लागि सौभाग्य, सम्बन्ध विस्तार, आर्थिक उन्नति, करियरमा नयाँ अवसर लिएर आएको महिनाको रूपमा देखिनेछ। यस महिनाको उत्तरार्धदेखि शुक्र आफ्नै राशिमा तुला राशिमा प्रवेश गर्ने भएकाले रोकिएका काममा गति आउनेछ, प्रतिष्ठा बढ्नेछ र जीवनमा सकारात्मक परिणामहरू देखिनेछन्। र त्यसै गरी महिनालाई जुन सर्वश्रेष्ठ भाग्यशाली राशिहरू मध्येमा एक मानिएको छ, किनकि शुक्र स्वगृही भएर तपाईको आफ्नै राशिमा आउँदैछन्। तसर्थ ग्रहगोचरका अनुसार सूर्य सिंह राशिमा, बृहस्पति कर्कट राशिमा, मंगल मिथुन राशिमा, शुक्र आफ्नै राशिमा प्रवेश गर्ने भएकाले पनि भाग्य, सामाजिक सम्बन्ध, आर्थिक पक्ष, पेशागत जीवनमा क्रमशः सुधार आउने संकेत देखिएका छन्। विशेष गरी महिनाको दोस्रो भागमा तपाईका लागि अझ बढी फलदायी बन्ने देखिन्छ। अब जाउँ शिक्षातर्फ। विद्यार्थीहरूका लागि यो महिना निकै राम्रो रहनेछ। अध्ययनमा एकाग्रता बढ्नेछ, नयाँ कुरा सिक्ने उत्साह पनि थपिनेछ। व्यवस्थापन, कानुन, कला, सङ्गीत, डिजाइन, भाषा तथा सञ्चारसँग सम्बन्धित विद्यार्थीहरूले राम्रै उपलब्धि हासिल गर्न सक्नेछन्। विदेश अध्ययनको प्रयास गरिरहेकाहरूले पनि सकारात्मक सङ्केत प्राप्त गर्न सक्छन्। करियर, जागिर, व्यवसाय तथा आर्थिक अवस्था के कस्तो रहनेछ विचार गरौँ। जागिर गर्ने व्यक्तिहरूका लागि नयाँ अवसर, जिम्मेवारी र पदोन्नतिको सम्भावना अत्याधिक बढेर गएको छ। लामो समयदेखि गरेको मेहनतको मूल्याङ्कन हुन सक्छ। कार्यालयमा विशिष्ट अधिकारीहरूको विश्वास जित्न सफल हुनुहुनेछ। व्यवसाय गर्नेहरूका लागि नयाँ साझेदारी, नयाँ ग्राहक र व्यापार विस्तारको राम्रो समय बनेको छ। विशेष गरी सौन्दर्य, फेसन, कला, त्यसैगरी शिक्षा, होटल, रेस्टुरेन्ट, परामर्श, मिडिया तथा अनलाइन व्यवसायमा उल्लेखनीय प्रगति देखिनेछ। त्यसैगरी आर्थिक पक्षमा आम्दानी बढ्ने सङ्केत देखिएको छ। रोकिएको रकम प्राप्त हुनेछ। यद्यपि विलासिताका अनावश्यक खर्च नगर्नु नै बुद्धिमानी हुनेछ। फेरि विलासी बन्दै जानुहोला, यसमा चाहिँ केही सावधानी अपनाउनु होला। घाँटी हेरेर हाड निल्नु भन्छन्, हो यी कुरालाई चाहिँ विचार पुर्याउनु होला। हुन त अत्यन्त शक्तिशाली बन्ने बित्तिकै, अत्यन्त भाग्यशाली बन्ने बित्तिकै एउटा छुट्टै अनुभव, एउटा छुट्टै विलासिताको सोच आउनु त्यो सामान्य कुरा नै हो। तसर्थ तर पनि यी कुराहरूलाई चाहिँ केही विचार पुर्याउनु होला। आवेगमा, उत्तेजनामा आएर त्यस्ता निर्णयहरू केही पनि नगर्नुहोला। अब भन्दै अब जाउँ प्रेम, वैवाहिक र पारिवारिक जीवन के कस्तो रहनेछ भन्ने विषयतर्फ। यो महिना प्रेम सम्बन्धका लागि निकै नै अनुकूल रहनेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सुरुवात हुने समय। त्यसैगरी प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूबीच विश्वास र आत्मीयता बढ्ने विशेष महत्त्वपूर्ण समय र वैवाहिक जीवनमा जीवनसाथीको राम्रो साथ र सहयोग समेत प्राप्त हुनेछ। परिवारमा शुभ कार्यको योजना बन्न सक्नेछ। आफन्तजनसँगको सम्बन्ध अझ सुमधुर भएर अगाडि बढ्ने देखिएको छ। अब जाउँ स्वास्थ्यसँग सम्बन्धित विषयतर्फ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक तनाव कम हुँदै जाने र शरीरमा स्फूर्ति बढ्नेछ। खानपानमा सन्तुलन कायम राख्नुभयो भने कुनै ठुलो समस्या देखिँदैन। छाला, मृगौला वा सामान्य भनौँ न यो ग्लुकोज आदिका समस्याहरू देखिन सक्छ। त्यसलाई सन्तुलनमा राख्नका निमित्त नियमित स्वास्थ्य जाँच गराउनु अथवा नियमित व्यायाम आदि गर्नु, नियमित मेडिटेसन ध्यान आदि गर्नु तपाईँका लागि राम्रो रहनेछ। अब जाउँ यो तुला राशि भदौ महिनाको लागि किन भाग्यशाली भयो त, ग्रहगोचरले के भन्छ भन्ने कुरातर्फ। यस महिनाको सबैभन्दा ठुलो शक्ति भनेको शुक्र आफ्नै राशिमा तुला राशिमा प्रवेश गर्नु हो। शुक्रले सम्बन्ध, सौन्दर्य, भौतिक सुख, दाम्पत्य, व्यवसाय, आर्थिक समृद्धिमा शुभ प्रभाव दिनेछ। साथै बृहस्पतिको सहयोगले निर्णय, क्षमता र अवसरलाई अझ बलियो बनाउने देखिन्छ। त्यसैले यो महिना सम्बन्ध विस्तार, नयाँ अवसर, आर्थिक प्रगतिका लागि विशेष अनुकूल समय रहने देखिएको छ। यसै कारणले भाग्यशाली हो भनेर बुझ्नुहोला। अब वैदिक उपायहरू के के रहेका छन् त? तुला राशिको ग्रहगोचरीय अवस्था कुण्डलीमा अलिक कमजोर छ अथवा भनौँ न भनेअनुसार मेहनत गरे अनुसार सफलता पाउनु भएको छैन र जति गर्दा पनि दुःखै दुःख पाइरहनु भएको छ भने यी उपाय अवश्य पनि गर्नुहोला। चिनै नदेखाइकन उपाय गर्दा पनि हजुरलाई लाभ प्राप्त हुन्छ, ख्याल गर्नुहोला। यदि शुक्र कमजोर छ अथवा अपेक्षित सफलता मिलिरहेको छैन, भने जस्तो भइरहेको छैन, मैले यहाँबाट बताइरहेको छु र पनि हजुरको भएको छैन भने यो काम अनिवार्य छ, गर्नुहोला। ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप 108 पटक दैनिक गर्नुहोस्, किनभने भदौ महिनाको राशिफल झन्डै 10 दिन अगाडि नै हामीले हजुरलाई टिकटकमा हालिदिएका छौँ, युट्युब, फेसबुक सबैमा हालिदिन्छौँ। तसर्थ हजुरहरूले यो काम गर्न सक्नुहुनेछ। र त्यसैगरी महालक्ष्मी तथा श्री विष्णु भगवानको उपासना गर्नुहोस्, जसले गर्दा तपाईमा एउटा प्रेम, करुणा, सद्भावको वृद्धि हुन्छ। जति छ त्यसमा पनि अझ राम्रो वृद्धि भएर जानेछ। त्यसैगरी शुक्रबार सेतो फुल हैन, चामल, दही, दुध वा सेतो वस्त्र दान गर्नुहोस्। यसले पनि तपाईको मनमा अत्यन्त शक्ति प्रदान गर्दछ। र त्यसैगरी भनौँ महिलाजनहरूको सम्मान गर्नुहोस्, आमा दिदीबहिनी हैन, त्यस्तो उहाँहरूको चाहिँ अति सम्मान गर्नुहोस्, श्रीमती हैन जो हुनुहुन्छ अत्यन्तै सम्मान गर्नुहोस् हैन, अथवा छोरीहरूको अति सम्मान गर्नुहोस् हैन, जातक जातिका दुवैका लागि है। अनि जीवन साथीप्रति आदर गर्नुहोस्। अनि गरिब कन्याहरू कोही छन् अथवा गरिब भनौँ न केही पढ्नका लागि केही छटपटाइरहेका छन् भने त्यस्तो दुखी गरिब भएका छोरीहरूलाई विशेष सहयोग गर्नु अत्यन्त शुक्र बलवान हुन्छ। शुक्र बलवान भए पश्चात तपाईँको एकदमै राम्रो सफलता हासिल हुन्छ। तसर्थ योग्य ज्योतिषसँग परामर्श गरेर छमुखी रुद्राक्ष धारण गर्नुहोस्। सम्भव भयो भने योग्य ज्योतिष गुरुलाई आफ्नो चिना कुण्डली देखाउनुहोस् र छमुखी रुद्राक्ष हजुरले धारण गरिदिनुहोस्। अति राम्रो र सफलता तपाईँलाई प्राप्त हुन्छ। त्यसै गरी जाउँ अब तुला राशिका लागि यो महिना के कस्तो सन्देशहरू चाहिँ हामीले हजुरहरूलाई दिनका लागि तयार गरेका छौँ भन्दा आउनुहोस् शुभारम्भ गरौँ। भाद्र 2083 तपाईँका लागि अवसर हैन, सम्बन्ध र समृद्धिको महिना बनेर आएको कारणले नै भाग्यशाली राशिमा हामीले राख्न सफल भएका छौँ। र आफ्नो अब विचार गर्नुहोस् है, आफ्नो मिठो व्यवहारलाई, कूटनीतिक सोच र निरन्तर मेहनतलाई सही दिशामा प्रयोग गर्नुभयो भने करियर, व्यवसाय, शिक्षा, प्रेम, पारिवारिक जीवनमा उल्लेखनीय उपलब्धि हासिल गर्न सक्नुहुनेछ। भाग्यले साथ दिइरहनेछ तपाईँलाई। अब त्यसलाई सफलतामा बदल्ने जिम्मेवारी भने तपाईँको कर्ममा नै निर्भर हुन्छ। तसर्थ कर्म गर्दा आफ्नो मिठो व्यवहार प्रस्तुत गर्नुहोला। बोलीलाई प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तवः यसरी वर्णन गरिएको छ नीतिमा। मिठो वचन बोल्नाले सबैलाई प्रसन्न गराउन सकिन्छ। हुन त तुला राशि तौलेर बोल्ने किसिमको हुन्छ, यसलाई के भन्दा ठिक हुन्छ भन्ने कुरा विचार गरेर बोल्ने भएको कारणले गर्दा यस्ता कुराहरू मैले सिकाइरहनु आवश्यकता छैन, तर अवश्य पनि यी कर्महरू गर्नुहोला। गर्नुभयो भने तपाईँ अत्यन्त भाग्यशाली राशिमा पर्न सफल हुनुभएको छ। तसर्थ निर्धक्कसँग सोच विचार गरेर, आँट साहस गरेर, धैर्यतापूर्वक यी भनेका र बताइएका कर्महरू गरेर अगाडि बढ्नुहोला भन्दै आउनुहोस् अर्को कुन राशि रहेको छ अत्यन्तै भाग्यशाली राशिमा पर्न सफल, श्रवण गरौँ। अब हामीले छुट्याएका छौँ ग्रह गोचरीका आधारमा
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि पर्न सफल भएको छ। यो भदौ महिना अगस्त र सेप्टेम्बरका लागि अत्यन्त भाग्यशाली राशिमा कुम्भ राशि पनि परेको छ। यदि तपाईँको चन्द्र राशि कुम्भ हो भने भाद्र 2083 का लागि नयाँ अवसर, आर्थिक उन्नति, करियरमा प्रगति र अधुरा योजनाले पूर्णता पाउने महिना बनेर आएको छ। राहु कुम्भ राशिमा रहेकाले नयाँ सोच, नवीन योजना र फरक ढङ्गले काम गर्ने क्षमता तपाईमा देखिनेछ। साथै मंगलको सकारात्मक प्रभावले साहस, कार्यक्षमता पनि वृद्धि गर्ने भएकाले यो महिना तपाईका लागि भाद्र 2083 का सर्वश्रेष्ठ शक्तिशाली राशिहरूमध्ये एक राशिमा हामीले गनेका छौँ। यद्यपि भाग्यले साथ दिइरहेको बेला पनि प्रत्येक निर्णय सोच विचार गरेर लिनु आवश्यक रहन्छ। अवसर धेरै आउनेछन्, तर सही अवसर छनौट गर्न सक्नुभयो भने महिना भविष्यका लागि कोसे ढुङ्गा साबित हुनेछ। तर यही सही निर्णय गर्न सकिएन भने चाहिँ अत्यन्त पछुतो पनि रहनेछ। तसर्थ अब जाउँ शिक्षातर्फ। यो महिना विद्यार्थीहरूका लागि कस्तो रहनेछ भन्ने प्रश्नमा विद्यार्थीहरूका लागि यो महिना निकै फलदायी रहनेछ। जति पनि कुम्भ राशि भएका जनहरू हुनुहुन्छ, अध्ययनमा नयाँ ऊर्जा आउनेछ। विज्ञान, सूचना प्रविधि, इन्जिनियरिङ, व्यवस्थापन, अनुसन्धान तथा प्राविधिक विषय अध्ययन गर्ने विद्यार्थीहरूले उल्लेखनीय प्रगति गर्ने समय रहेको छ। प्रगति त्यसै गरी भनौँ न प्रगति भएपछि अब आफ्नो परीक्षा आदि इत्यादिका लागि भने अवश्य पनि धेरै मेहनत पनि गर्नुपर्ने हुन्छ र प्रतियोगिता परीक्षा, त्यसपछि लोकसेवा, बैंकिङ तथा वैदेशिक अध्ययनका तयारीमा रहनुभएका विद्यार्थीहरूले पनि राम्रै उपलब्धि हासिल गर्ने सम्भावना बोकेको देखिन्छ यो भदौ महिनाले। र गुरुको शुभ प्रभावले ज्ञान प्राप्ति र सही मार्ग दर्शन मिल्ने योग पनि बलियो बनेर आएको छ भन्दै करियर, जागिर र व्यवसाय र आर्थिक अवस्थाको विचार गरौँ।
करियरका दृष्टिले यो महिना अत्यन्त महत्त्वपूर्ण देखिन्छ। जागिरमा नयाँ जिम्मेवारी, पदोन्नति, नयाँ अवसर प्राप्त हुन सक्छ। लामो समयदेखि रोकिएका कामहरू पूरा हुने सम्भावना देखिएका छन्। व्यवसायहरूका लागि व्यापार विस्तार, नयाँ ग्राहक, नयाँ सम्झौता, डिजिटल वा प्रविधिसँग सम्बन्धित क्षेत्रमा लाभ प्राप्त हुने संकेत देखाएको छ भने अनलाइन व्यवसाय, सञ्चार, परामर्श, शिक्षा, नवीन प्रविधिमा काम गर्नेहरूका लागि समय अति नै अनुकूल रहनेछ। आर्थिक पक्षमा आम्दानी बढ्ने संकेत देखिएका छन्। रोकिएको रकम प्राप्त हुनेछ। नयाँ आम्दानीको स्रोत पनि खुल्न सक्छ, तर राहुको प्रभावका कारण अत्याधिक लोभ वा जोखिममुक्त लगानीबाट भने टाढा रहनु उचित हुनेछ। त्यसैगरी जाउँ प्रेम, वैवाहिक तथा पारिवारिक जीवन के कस्तो हुनेछ भन्ने विषयतर्फ। प्रेम सम्बन्धमा सकारात्मक परिवर्तन आउनेछ। लामो समयदेखि मनमा रहेको कुरा व्यक्त गर्न उपयुक्त समय बन्न सक्छ। अविवाहितहरूका लागि राम्रो सम्बन्धको प्रस्ताव आउन सक्छ। वैवाहिक जीवनमा एकअर्काप्रति विश्वास, सम्मान बढ्नेछ। परिवारमा खुसीको वातावरण बन्ने सम्भावना देखिएको छ। आफन्त तथा साथीभाइबाट पनि राम्रो सहयोग तपाईलाई प्राप्त हुनेछ। अब जाउँ स्वास्थ्यसँग सम्बन्धित विषय विचार गरौँ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक ऊर्जा, आत्मविश्वास बढ्नेछ, तर अत्याधिक काम, अनियमित निद्रा र तनावले टाउको दुख्ने, थकान वा स्नायुसँग सम्बन्धित सामान्य समस्याहरू आउन सक्छन्। त्यसको निराकरणका लागि योग, ध्यान र नियमित व्यायाम तपाईका लागि लाभदायी हुन्छ। अब किन यो राशि भाग्यशाली राशिमा पर्न सफल भयो, यो विषयमा विचार गरौँ। यस महिना राहुले तपाईलाई नयाँ सोच, नयाँ अवसर र फरक दृष्टिकोण प्रदान गरेको छ। मंगलको प्रभावले साहस, कर्मशक्ति बढाएको छ भने बृहस्पतिको शुभ दृष्टिले सही निर्णय गर्ने क्षमता वृद्धि गर्ने संकेत देखिन्छ। त्यसैले शिक्षा, करियर, व्यवसाय र आर्थिक क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गर्ने सम्भावना बलियो भएको कारणले गर्दा तपाईँ यस महिनाको भाग्यशाली राशिमा पर्न सफल बन्नुभएको छ। अब जाउँ वैदिक उपायहरू के कस्ता रहेका छन्। राहुको शुभ प्रभाव वृद्धि तथा अशुभ प्रभाव कम गर्न यी उपायहरू अपनाउन सक्नुहुनेछ। एक एक गरी म हजुरलाई जानकारी गराउनेछु। राहु ग्रह हजुरको कुण्डलीमा खराब भाव, खराब पोजिसनमा बसेको छ भने यसले अलिकति तनाव, चिन्ता बढाउन सक्छ। त्यसैगरी भने जति सफलता दिन सक्दैन। यी कुराहरूलाई चाहिँ हजुरले विचार गर्नुहोला। त्यसका लागि नै हामीले उपाय बताएका छौँ। दैनिक ओम राम राहवे नमः भन्ने मन्त्र 108 पटक जाप गर्नुहोस् र भगवान शिव, त्यसैगरी देवी दुर्गा र भैरव भगवानको आराधना गर्नुहोस्, शुभ मानिन्छ। शनिबार, बुधबार कालो तिल, निलो वा गाढा रङका वस्त्रहरू, कम्बल र आवश्यक सामग्री गरिब तथा असहाय व्यक्तिलाई दान गर्नु तपाईका लागि अत्यन्त लाभदायी मानिन्छ। वृद्ध, बिरामी वा समाजमा उपेक्षित व्यक्तिहरूको सेवा गर्नु पनि राहुको शुभ वृद्धि, फल शुभ वृद्धि गर्ने उत्कृष्ट उपायको रूपमा लिन सक्नुहुनेछ। र त्यसैगरी योग्य ज्योतिषसँग परामर्श गरेर आठमुखी रुद्राक्ष धारण गर्न पनि सक्नुहुन्छ। ग्रह शान्ति, स्वस्ति, पूजा पाठ आदि पनि गराउन सक्नुहुनेछ। त्यसैगरी कुम्भ राशिका लागि विशेष सन्देश हाम्रो के के रहनेछ, आउनुहोस् शुभारम्भ गरौँ सन्देशतर्फ। अब यो 83 सालको भाद्र महिना तपाईका लागि नयाँ अवसरलाई पनि उपलब्धिमा बदल्ने महिना बनेर आएको छ। यो समय केवल सपना देख्ने होइन, त्यसलाई कर्म मार्फत साकार बनाउने समय हो। सही योजना, धैर्य, अनुशासन र विवेकका साथ अगाडि बढ्नुभयो भने शिक्षा, करियर, व्यवसाय, आर्थिक उन्नति, प्रेम, पारिवारिक जीवनमा उल्लेखनीय सफलता प्राप्त गर्न सफल हुनुहुनेछ र भाग्यले ढोका खोल्नेछ। तर त्यो ढोकाबाट आत्मविश्वासका साथ अगाडि बढ्ने जिम्मेवारी भने तपाईकै हुनेछ भन्ने यो विशेष हामी हजुरलाई सन्देश दिन चाहन्छौँ। त्यसैगरी कहाँबाट, कुन देशबाट हामीलाई सुनिरहनु भएको छ अवश्य पनि कमेन्ट गर्नुहोला। अहिलेसम्म फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र अहिले हजुर हेर्दै हुनुहुन्छ PSTV Nepal मार्फत हामीलाई देशभरबाट सुन्दै हुनुहुन्छ। तसर्थ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि अवश्य पनि गएर सब्सक्राइब गरिदिनुहोला। र यसै गरी हजुरलाई ज्योतिषीय परामर्श आफ्नो जीवनको विषयमा, करियरको विषयमा, वैवाहिक जीवन, प्रेम सम्बन्ध, विवाह किन ढिलो भइरहेको छ अथवा विवाहको लागि भनौँ न कस्तो कस्तो अवसरहरू छन् अथवा भनौँ वैवाहिक जीवन पछिको सम्बन्ध के कस्तो रहनेछ, माङ्गलिक ग्रहहरू छ कि छैन, त्यसैगरी कालसर्प दोष आदि छ कि छैन, त्यसैगरी मेरो जीवनमा अनेक प्रकारका दोषहरू छन् कि छैनन्, किन मैले धन सम्पत्ति कमाएको बचिरहेको छैन, यावत प्रश्नहरू छन् भने अवश्य पनि हाम्रो व्हाट्सएप नम्बरमा हजुरले म्यासेज गरेर टाइम लिन सक्नुहुनेछ। पेमेन्ट पश्चात टाइम बुक हुनेछ र हजुरले देश विदेश र नेपालको विश्वकै जहाँसुकै रहे तापनि हामीसँग अनलाइनका माध्यमबाट प्रत्यक्ष रूपमा जोडिएर कन्सल्ट गर्न सक्नुहुनेछ भन्दै यो मासिक राशिफलको सत्रको विशेष भाग्यशाली राशिहरूको विषयमा मैले हजुरहरूलाई जानकारी गराइसकेको छु। यस महिनाका अत्यन्तै भाग्यशाली राशिहरूमा पर्न सफल राशिहरूमा पहिलो नम्बरमा रहेको सिंह राशिको विस्तृत जानकारी गराएँ। त्यसैगरी दोस्रोमा तुला राशिको जानकारी र तेस्रोमा कुम्भ राशिको पनि जानकारी हजुरहरू माझ स्पष्ट रूपमा मैले गरिसकेको छु। तसर्थ यहाँहरूले अत्यन्त सावधानीका साथमा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद अर्पण गर्दै म सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट तयार पारिएको यो राशिफल वाचन गरेँ, जुन भनौँ यो राशिफल हामीले ग्रह गोचरको आधारमा अत्यन्त अध्ययन र मेहनत गरेर तयार गरेका छौँ। तसर्थ यहाँहरूलाई के कस्तो लागिरहेको छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। हजुरको राशि त छुट्यो नि, छुटेको छ भने कुन राशि हो लेख्नुहोस्। हजुरको राशि केमा पर्न सफल छ अवश्य पनि हामी त्यो जानकारी गराउनेछौँ भन्दै आजको यो प्रस्तुतिबाट बिदा हुन्छौँ। हस्त नमस्कार, नारायण, राधे राधे। यहाँको भदौ महिना अत्यन्त शुभ रहोस्।